कसैको बस्ने गन्तव्य छैन, स्थान छैन, होमलेस हुनुहुन्छ भने उहाँहरूलाई हामीले यहाँबाट दशरथ रङ्गशालामा राखेर रङ्गशालामा हामीले आमा र बच्चा एउटा लिएर गएका छौँ। विचार पुर्याउनु होला भनेर हामीलाई निर्देशन नै दिनुभएको छ। सोही बमोजिम हामीले कसैलाई धरपकड गर्ने, तानातान गर्ने त्यो हामीले काम केही पनि गरेनौँ। कसैले कोही कसैको सवारी साधन छैन, कहीँ जान गन्तव्यमा जान चाहनुहुन्छ भने उहाँलाई ससम्मान बोलाएर हाम्रो गाडीमा राखेर हामीले पठाउँछौँ। अब चारवटा मेसिनहरू प्रयोग भइरहेछ, पुगेन भने र हामी थप पनि मगाउँछौँ। लगभग 100वटा भन्दा बढी भत्किसकेको छ।
जस्तो छ नि,
हामीले त्यहाँ लगेर केही प्रारम्भिक खानेकुरा त्यहाँ राखेका छौँ। यसमा हामी मात्रै छैनौँ, सम्पूर्ण सुरक्षा निकायहरू र समग्र सङ्घीय सरकार र त्यहाँ रहेका सुरक्षाकर्मीहरू लगायतको सबैको उपस्थिति छ। र यसमा महानगरको भूमिका भनेको अब हामीले यहाँ भएका संरचनाहरू संयुक्त प्रयासबाट हामीले हटाउने काम भइरहेछ। दुईवटा सडक विभागको, दुईवटा हाम्रो मेसिनहरू युज भएको छ। यहाँबाट कोही जान चाहनुहुन्छ भने उहाँहरूलाई गन्तव्यमा पुर्याउने काम पनि हाम्रो सवारी साधनले गरिरहेछ। र यदि कसैको बस्ने गन्तव्य छैन, स्थान छैन, होमलेस हुनुहुन्छ भने उहाँहरूलाई हामीले यहाँबाट दशरथ रङ्गशालामा राखेर त्यहाँबाट राधास्वामी सत्सङ्ग सुन्दरीघाट किर्तिपुरमा हामीले बस्ने व्यवस्था मिलाएको छौँ। अहिलेसम्म सुन्दरीघाटमा जान्छु भन्ने एकजना पनि भेटिनु भएको छैन। र रङ्गशालामा हामीले आमा र बच्चा एउटा लिएर गएका छौँ। उहाँलाई ल हिँड्नुहोस्, हामीले व्यवस्था गरेको ठाउँमा बसौँ भन्दाखेरि उहाँ पनि आफ्नो गार्जियन बोलाएर जाँदै हुनुहुन्छ। भनेपछि वास्तविक होमलेस हाम्रो केही पनि छैन भनेर व्यवस्था गर्दा पनि कोही भेटिनु भएको छैन।
सहज रूपमा खाली भइरहेछ, त्यसको बल प्रयोग गर्नु परेको छैन।
जस्तो
बल प्रयोग भन्नाले यसो आउनुहोस् भत्काइदिनुहोस् त कसले भन्थ्यो र हामी हाम्रो अब सार्वजनिक प्रोपर्टी खाली गर्नमा अवरोध चाहिँ भएको छैन।
अब यो महानगरले चाहिँ यो मानवीयताको कुरा पनि उठाएको छ होइन। अब मानवीयता भनेको अब के के कुरा चाहिँ व्यवस्था गर्दैछ, कसरी चाहिँ गर्दैछ?
त्यसमा एकदम संवेदनशील छौँ हामी। त्यसमा हाम्रो कार्यवाहक प्रमुखज्यूले पनि, 8 नम्बर महानगरपालिकाको कार्यवाहक प्रमुखज्यूले पनि त्योमा न्यूनतम मानवीय संवेदना चाहिँ एकदम विचार पुर्याउनु होला भनेर हामीलाई निर्देशन नै दिनुभएको छ। सोही बमोजिम हामीले कसैलाई धरपकड गर्ने, तानातान गर्ने त्यो हामीले काम केही पनि गरेनौँ। कसैले कोही कसैको सवारी साधन छैन, कहीँ जान गन्तव्यमा जान चाहनुहुन्छ भने उहाँलाई ससम्मान बोलाएर हाम्रो गाडीमा राखेर हामीले पठाउँछौँ। र कोही अब स्थान छैन भन्ने आउनुहुन्छ भने उहाँलाई पनि हामी स्थानको व्यवस्था गर्छौँ।
यो कहिलेसम्म सक्नुहुन्छ तपाईँहरू?
अब हेर्दै जाउँ अहिले कसरी समयको अब आकलन गरौँ होइन। अब चारवटा मेसिनहरू प्रयोग भइरहेछ, पुगेन भने र हामी थप पनि मगाउँछौँ। अब यसले कति घन्टा लाग्छ भन्ने कुरो अहिले काम गराएको यो परिस्थितिबाटै हामीले अनुमान लगाउन सक्छौँ। केही घन्टा लाग्न सक्छ।
कति सङ्ख्यामा घर थियो, अहिले कति बाँकी छ?
ठ्याक्कै मलाई डाटा थाहा छैन है। अब यहाँ लगभग 100वटा भन्दा बढी भत्किसकेको छ।
अनि जस्तो छ नि,
अब कतिसम्म छ, अब हामी भत्काउँदै हेर्दै जान्छौँ।
जस्तो अहिले तपाईँहरूले रङ्गशालामा राख्ने भन्नुभएको छ, यहाँ आश्रय नपाउने उहाँहरूलाई खानपानको यो अरू सुरक्षाको व्यवस्था चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यही त सम्पूर्ण व्यवस्था राधास्वामी सत्सङ्घको कार्यालयलाई हामीले पत्राचार गरेर अनुरोध गरेर उहाँहरूले हामीलाई अनुमति दिनुभयो। किर्तिपुरको सुन्दरीघाटमा हामीले त्यहाँ व्यवस्था गरेका छौँ, खाने बस्ने सबै छ। तर अहिलेसम्म त्यहाँ जान्छु भन्ने व्यक्ति नै भेटिनु भएको छैन।
अनि मतलब मैले भनेको चाहिँ जस्तो रङ्गशालामै अहिले होल्डिङ सेन्टरमा त्यहाँ पनि त व्यवस्थापन त गर्नु पर्ला, बिहान बिहानदेखि लगिएको छ।
बिहानदेखि हामीले त्यहाँ लगेर केही प्रारम्भिक खानेकुरा त्यहाँ राखेका छौँ।
हजुर,
खान चाहनेलाई पानी र प्रारम्भिक खानेकुरा हुन् भनौँ न, बिस्कुट चाउचाउ होइन, त्यसपछि आएर पानी त्यस्तोलाई त्यो किसिमले व्यवस्था गरिएको छ।
बच्चाहरू होलान्
र अहिलेसम्म अब कोही छँदै जानु भएको छैन, जम्मा दुईजना जानुभएको छ, बच्चा र आमा रङ्गशालामा।
त्यहाँ रङ्गशाला,
उहाँ पनि अब म सेल्टरमा जाँदिनँ, आफ्नै घरमा जान्छु, आफ्नै गार्जियन कहाँ जान्छु भनेर उहाँ त्यतातिर अग्रसर हुनुहुन्छ।
अनि
थापाथली बाहेक मनोहरा र अन्य ठाउँमा कहाँ कहाँ काम हुँदैछ सर आज?
अहिले माइकिङ गर्ने काम मनोहरा र गैरी गाउँमा भइरहेछ।
हजुर,
अरू एक्सन त्यहाँ भएको छैन, यही टिम गएर एक्सन गर्ने हो, यहाँ सकेपछि जाने हो।
ए त्यहाँ आज नै
आजै खाली गरिन्छ
अथवा यहाँ सहज परिस्थिति अझ हुँदै गयो, यहाँ काम अब घट्दै गयो भने केही काम यता केही काम त्यता, त्यसरी पनि हामी गर्न सक्छौँ।
जाने।
त्यहाँ पनि आज नै खाली हुने काम हुन्छ।
यस्तो छ, यहाँ मैले एक्लैले नेतृत्व गर्दैन होइन, यहाँ जिल्ला प्रशासन कार्यालय, सहरी विकास मन्त्रालय लगायतको सम्पूर्णको टिम छ, हामी सल्लाह गर्छौँ होइन, त्यहाँका प्रतिनिधि हुनुहुन्छ। अब यहाँ गर्दै गर्दा उता पनि जाने कि भन्ने हाम्रो छलफल र सहमति भयो भने हामी त्यसरी दुई टिम बनाउन पनि सक्छौँ। अब यहीँबाट सकेर पनि जान सक्छौँ, त्यो अहिले छलफलकै विषय छ।
बिना कुनै अवरोध तपाईँहरूले बस्ती हटाउन सक्नुभयो यो पटक?
अवरोधै नभएको अब आउनुहोस् गर्नुहोस् भनेको परिस्थिति पनि होइन होइन, बल प्रयोग गर्नु परेको परिस्थिति पनि होइन। यसलाई मध्यस्थता हिसाबले विन विनको सिचुएसनमा यहाँ बस्न चाहनेले पनि सार्वजनिक जग्गा अतिक्रमण गर्नु हुँदैन भन्ने मानसिकता राख्नुभयो र हामीले पनि खाली गर्नुपर्छ भन्ने सोच राखेका कारणले गर्दा दुवै पक्ष विन विन सिचुएसनमा गएको मैले बुझेको छु।